हेलो एभ्रिवान, नमस्ते। सबैलाई स्वागत छ यो खुसीको माहौलमा, यो खुसीको क्षणमा यहाँहरूको बीचमा खुसीको खबर, खुसीको सन्देश लिएर आएको छु। यस संसारको सृष्टि परमेश्वरले कसरी गर्नुभयो भन्ने कुरालाई छोटकरीमा बताउन गइरहेको छु। सुरुमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, अनि दिन र रातलाई सृष्टि गर्नुभयो, समुद्र र आकाशलाई सृष्टि गर्नुभयो, भूमि र नदी नालालाई सृष्टि गर्नुभयो र भूमिलाई बोट बिरुवाहरूले भर्नुभयो। दिन र रात छुट्याउनलाई सूर्य र चन्द्रमा बनाउनुभयो, नदी नालालाई जलचर प्राणीहरूले, भूमिलाई पन्छीहरूले भर्नुभयो, विभिन्न जात जातिका जीवजन्तुहरूले भर्नुभयो। अनि परमेश्वरले भन्नुभयो, मानिसले आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले सबैमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी परमेश्वरले सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ, सबै कुरामाथि अधिकार गर। किनभने परमेश्वरले सबै कुरा मानिस जातिको निम्ति बनाउनुभयो। उहाँको प्रेम यसैबाट हामीले थाहा पाउन सक्छौँ। सबै कुरा मानिसको निम्ति परमेश्वरले बनाउनुभयो। परमेश्वरले यस संसारलाई मानिसको निम्ति दिनुभयो। उहाँको प्रेम अद्भुत छ। यही कुराबाट हामी प्रष्ट थाहा पाउँछौँ। सबै कुरा बनाइसकेपछि यी सृष्टिलाई अधिकार गर्नको निम्ति मानिस जातिलाई बनाउनु भयो। आमेन।